यहाँहरू सबैलाई स्वागत छ। हामी परमेश्वरको वचन पल्टाउँ। भजन सङ्ग्रहको पुस्तकको एउटा पद अहिले भर्खर पढ्छौँ। सुरुमा भजन सङ्ग्रह 19 अध्यायको हामी 13 पदलाई पढ्दैछौँ। ढिटपनका पापहरूबाट तपाईँले आफ्नो दासलाई जोगाउनुहोस्। ढिटपनको पाप, हेर्नुहोस् है, यो शब्द कहिले सुन्नु भएको थिएन होला, आज सुन्नुभयो। ढिटपनका पापहरूबाट तपाईँले आफ्नो दासलाई जोगाइराख्नुहोस्, तिनीहरूले ममाथि राज्य गर्न नपाउन्। त्यस्ता पापहरूले ममाथि राज्य गर्न नपाउन्। तब म सिधा चालको हुनेछु र ठुलो अपराधदेखि निर्दोष रहनेछु। ठुलो अपराधदेखि निर्दोष रहनेछु है। अब यो चाहिँ आजको वचन हो। यो पदमा धेरै कुराहरू छन्। यसले के भन्न खोजेको होला भन्ने कुरा हामीले बुझौँ आज। हुन्छ? हामी तयार छौँ? आमेन, आमेन। हामी तयार छौँ। परमेश्वरको वचन हरेक पदमा तीन चारवटा विषय, कम्तीमा एउटा विषय नभए तीन चारवटा विषयहरू हुन्छ एउटै पदमा। अनि त्यो विषयलाई हामीले गहन रूपमा बुझ्ने हो भने चाहिँ यो बाइबल अध्ययन हो। अनि यसबाट हामी धेरै अर्थपूर्ण कुराहरू, आत्मिक कुराहरू र व्यवहारिक कुराहरू, हामी सैद्धान्तिक कुरा र व्यवहारिक कुराहरू हामी सिक्न सक्दछौँ। त्यसकारण यहाँ भनेको ढिटपनको पाप के हो त, आज हामी यसलाई अलि राम्रोसँग बुझ्नेछौँ। ढिटपनका पापहरूबाट तपाईँले आफ्नो दासलाई जोगाइराख्नुहोस्। विश्वासीले भन्दैछन्, विशेष दाउदले यहाँ भन्दैछन्, दाउद जस्तो व्यक्तिले भन्दैछन्, त्यो ढिटपनको पापबाट आफ्नो दासलाई जोगाइराख्नुहोस्, तिनीहरूले ममाथि राज्य गर्न नपाउन्, त्यस्तो पापले ममाथि राज्य नगरोस्, तब म सिधा चालको हुनेछु रे, अनि मात्रै म सिधा चालको हुनेछु र ठुलो अपराधदेखि निर्दोष रहनेछु। पढिरहँ जस्तो लाग्छ यो पद। अनि यो ढिटपनको पापको बारेमा कुरा गर्दाखेरि चाहिँ अब ढिटपनको पाप भनेको के भन्दाखेरि जानी जानी गर्ने पापलाई ढिटपनको पाप भन्छ। सुन्नुहोस् है, जानी जानी गर्ने पापलाई ढिटपनको पाप भन्छ। मलाई थाहा छ, मैले गएर आगोलाई छोएँ भने मलाई पोल्छ भन्ने कुरा मलाई थाहा छ, तर म आगोमा जान्छु, त्यसको परिणाम मैले भोग्छु। मेरो कपडा सायद बिग्रिन्छ होला, मेरो एउटा ज्याकेट थियो राम्रो, त्यो कतिखेर आगोमा यहाँ भ्याइसकेछ होइन, त्यो चाहिँ थाहा नपाएर। अनि म त्यहाँ जान्छु भने मेरो कपडा जल्छ होला, मलाई दाग लाग्छ होला, अवश्य पनि हुन्छ। अनि यो ढिटपनको पाप भनेको चाहिँ एउटै कुरा, एउटै शब्दमा बुझ्नु पर्दा जानी जानी गर्ने पाप। मलाई पापको बारेमा चेतना भएन, होस भएन, थाहा भएन र मैले पाप गरेँ भन्नु त ठिकै छ, यो पाप हुन गएछ भन्नु त ठिकै हो, तर जानी जानी गर्ने पापलाई चाहिँ ढिटपनको पाप भनेर भन्ने गरिन्छ अथवा यसरी बुझिन्छ। र परमेश्वरको चेतावनी थाहा हुँदाहुँदै वचन अवज्ञा गर्नु, परमेश्वरको वचन थाहा हुँदाहुँदै त्यो वचनको अवज्ञा गर्नु चाहिँ ढिटपनको पाप हो। त्यसकारण येशू ख्रीष्टले त्यहाँनिर फरिसीहरूलाई के भन्नुहुन्छ थाहा छ? फरिसीहरूलाई के भन्नुहुन्छ भने धिक्कार, धिक्कार बानीहरू उहाँले गर्नुहुन्छ। मत्ती 6 अध्यायमा, सरी, मत्ती 23 अध्यायमा, लुका सायद 6 अध्यायमा होला। जे होस्, उहाँले धिक्कार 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 भन्नुहुन्छ। किन धिक्कार भनेको त? प्रभु येशू ख्रीष्ट किन यति कठोर हुनुभएको होला त भन्दाखेरि फरिसीहरूलाई थाहा छ, उनीहरू सिकाउँछन्, उनीहरू शिक्षा दिन्छन्, उनीहरू गुरुहरू हुन्, उनीहरू गुरुहरू भन्न मन पराउँछन्, उनीहरू माथिल्लो ठाउँमा बस्न मन पराउँछन्, अरूलाई देखावटी अनि धेरै गर्छन्। उनीहरूले माथिल्लो स्थानमा बसेर सिकाउने व्यक्तिहरूले नि त्यस्तो खालको कुरा गर्दाखेरि प्रभु येशूलाई त्यो कुराले अति नै अति नै के हुन्छ थाहा छ? तिनीहरूको त्यो व्यवहार देखेर उहाँलाई दिक्क लाग्छ। उहाँलाई किन यस्तो गरेको होला, मानिसले किन यस्तो स्वाङ पारेको होला भनेर उहाँ साह्रै नै त्यस विषयमा गम्भीर बन्नुहुन्छ र भन्नुहुन्छ होइन फरिसीहरूलाई। अनि येशूले अर्को पनि कुरा गर्नुहुन्छ मत्ती 7 अध्यायमा सुरुमै, अरूको आलोचना नगर भनेर। त्यो आलोचना पनि किन गरेको त भन्दाखेरि चाहिँ म चाहिँ राम्रो, ऊ चाहिँ नराम्रो भनेर गरेको हो नि त। म चाहिँ राम्रो, ऊ चाहिँ नराम्रो भनेर गरेको। अनि त्यस्तो कुरामा पनि येशू ख्रीष्टले स्वयं भन्नुहुन्छ, के भन्नुहुन्छ थाहा छ? तिमीहरू आफ्नो आँखामा भएको केलाई देख्दैनौ रे? मुढालाई देख्दैनौ। आफ्नो आँखामा भएको मुढालाई देख्दैन, तर अरूको आँखामा भएको सानो कणलाई, सानो छेस्कोलाई तिमीहरू निकाल्न जान्छौ। अनि यो चाहिँ के हो त? साह्रै नराम्रो कुरा हो, मन नपर्ने कुरा हो परमेश्वरलाई। यी कुराहरू चाहिँ हामीले गऱ्यौँ भने, हामी विश्वासी यी कुराहरूमा अग्रसर भयौँ भने, अथवा यस्ता कुराहरूमा हामी साँच्चैकै तल्लीन भयौँ भने चाहिँ प्रभु येशूको मन, हाम्रो परमेश्वरको मन, पवित्र आत्माको मन हामी दुखाउन पुग्दछौँ। पवित्र आत्मालाई दुखित नतुल्याओ भनेर परमेश्वरको वचनले भन्दछ। कतिचोटि हामी दुखित तुल्याउनु भनेको अर्कै कुरा होला भन्ठान्छौँ, त्यो होइन। जानी जानी, जानी जानी परमेश्वरको वचनले के भन्छ त्यो मलाई थाहा छ, तर त्यो हामीले जानेर नगर्नु चाहिँ ढिटपनको पाप, ढिटपन। अब अरूलाई दोषी नठहराऊ, प्रभुले भन्नुभएको छ, हामी ठहराइदिन्छौँ। जानेको छ नठहराउनु भनेर, सिकेको छ तर त्यसो गरिदिन्छ। अरूको न्याय नगर, अनुचित आलोचना नगर। रोमीको किताबमा हामी पढ्ने हो भने 14-15 अध्यायमा तिमी आफ्नो भाइको विरुद्धमा किन उठ्छ, होइन? अनि यस्ता कुराहरू चाहिँ परमेश्वरलाई मन नपर्ने कुराहरू हो। र प्रियहरू, हामी यस्ता कुराहरू गर्नको लागि परमेश्वरबाट बोलावट भएका होइनौँ र हामी परमेश्वरद्वारा राखिएका पनि होइनौँ। यो चाहिँ शैतानको काम हो। शैतानले आफ्नो काम संसारमा गरिरहेको छ। तपाईँले लाग्ला परमेश्वरले मात्रै आफ्नो काम गरिराख्नु भएको छ, होइन, होइन। शैतान पनि यति सक्रिय छ नि, परमेश्वरको कामलाई भाँजो हाल्न र आफ्नो कब्जामा मानिसहरूलाई लान यति लागिरहेको, यति खटेको छ। मानौ ऊ जति खट्ने हो भने त परमेश्वरका मान्छेहरू त कहाँ पुग्थे होला। यति खटेको छ शैतान र शैतानका सेनामेनाहरू। हामी चाहिँ चुप लागेर बस्दैका छौँ। हामीलाई अलिअलि थाहा छ बाइबल, अलिअलि बाइबल हामीले सिकेका छौँ, अनि त्यसैमा म यस्तो हुँ भन्छौँ हामी, अनि यस्तो हुँ भन्छौँ, अनि हामी अर्कै तरिकाले जिउन थाल्दछौँ। अनि शैतानले चाहिँ कहाँ ठाउँ पाउला, कहाँ मौका पाउला भनेर बसिरहेको हुन्छ, होइन? बाइबलमा त्यही लेखेको छ, तिमीहरूको शत्रु दियाबलस कहाँ भेटौँ र खाइहालौँ भनेर गर्जने सिंह चाहिँ खोजी हिँड्छ, ऊ हिँडिरहेको छ, कहाँ भेट्टाउँछ। अनि एफिसी 4:27 सानो प्वाल पायो भने, सानो ठाउँ पायो भने ऊ छिर्न चाहन्छ र उसले राज्य गर्न चाहन्छ तपाईँहरू मेरो जीवनमा, ताकि परमेश्वरको विरुद्ध विरुद्ध विरुद्धमा हामी भइरहौँ, मानिसहरूको विरुद्धमा हामी भइरहौँ। अनि यो चाहिँ उसको स्ट्राटेजी हो। त्यसकारण शैतानलाई ठाउँ नदेऊ भनेर एफिसी 4:27 पदले भन्छ। हामी ठाउँ दिन सक्दैनौँ, हामी थाहा पाउँछौँ, हामी चनाखो हुन्छौँ, हामी परमेश्वरको वचन अनुसारको व्यवहार गर्छौँ, त्यसरी हामी जिउन मन पराउँछौँ। आमेन। अब फेरि जाउँ, के हो यो ढिटपनको पाप? अब जानी जानी गर्ने पाप। अब प्रियहरू, हामी मण्डलीमा आउँछौँ, व्यवहारिक कुराहरू गरौँ न, होइन? कतिजनाको स्वभाव कहिलेकाहीँ कस्तो हुन्छ भने, यो दिदी कसरी हिँड्छे, यो दिदी कसरी हिँड्छे, यो बहिनी कसरी खान्छे, यो बहिनी कता जान्छे, होइन? यस्तो खालको चियो चर्चो भन्छ नि नेपालीमा, यस्तो गर्ने कुराहरू पनि हुन्छ कतिको। त्यो हामीसँग लिएर आएको हो नि त पहिल्यैदेखि, अनि त्यो हराएको हुँदैन। हामी मण्डलीमा त्यसो गर्दैनौँ। कतिजनाको यो दाई, यो बुवा, यो बहिनी, यो भाइ, यो खालि त्यस्ता। मेरै छेउमा बसेको व्यक्तिलाई पनि म सकारात्मक रूपमा परमेश्वरबाट कसरी इन्करेज गर्न चाहन्छु, उसलाई गरौँ, कसरी प्रार्थना गरौँ, कसरी उसलाई हुर्काउन, परमेश्वरका वचनका कुराहरूबाट उत्साह दिन पायो भने केही हुन्थ्यो कि भनेर यस्ता राम्रा अग्ला कुराहरू, राम्रा कुराहरूको चाहिँ विचार गर्नु ठिक छ। तर यो कसरी हेर्छ, यसले कता के गर्छ, होइन? अर्थात् यस्तो क्या अलिकति हाम्रा ती स्वभावहरू त्यसलाई मार्न सबैलाई मार्न आवश्यक छ। यी कुराहरू परमेश्वरलाई मन पर्दैन। हामी ख्रीष्टलाई हेर्छौँ, हामी क्रुसलाई हेर्छौँ, हामी माथिका कुरालाई हेर्छौँ, अनि हामी परमेश्वरको महिमा गर्छौँ। अनि सानातिना गल्तीहरू, भुलहरू हाम्रा छन् र हाम्रा भाइ बहिनी, हाम्रो परिवार, आफन्त, इष्टमित्र, वरिपरि बस्ने हामी सबैजना एउटै परिवारका सदस्य हौँ। हामी परमेश्वरको बगैँचा हौँ। आमेन। बगैँचा हौँ, विभिन्न थरीका फुलहरू छौँ हामी। अनि एउटा फुलले अर्को फुल भएन, यो भएन, त्यो भएन भन्ने हामी किन र? त्यो फुलको विशेष विशेषता छ। रातोको आफ्नै छ, गुलाबी फुलको, गुलाब फुलको कुरा गर्ने हो भने काँडा त्यस्तो छ, तर के गर्नु, त्यही फुल राम्रो हुन्छ भने जस्तै विभिन्न फुलहरूको विभिन्न विशेषता छ। त्यसकारण हामी किन औँलो ठडाइहाल्ने, हामी यस्तो कुरा गर्न आउँदैन। एकचोटि एउटा कुरो भएछ, म एउटा उदाहरण भन्न मन लाग्यो। त्यो उदाहरण मैले यहाँ लेखेको पनि छु, यो टाइप गरेको कुरामा। अनि एकचोटि यस्तै भएछ, व्यवहारिक कुरा, ल एकछिन ध्यान दिनु है। एकचोटि एकजना आमाले चर्चमा धेरै नै धेरै विचार गर्नुहुँदो रहेछ, धेरै सबैको ख्याल बढी गर्नुहुँदो रहेछ कि, राम्रो ख्याल होइन, नराम्रो ख्याल, नराम्रो ख्याल गर्नुहुन्छ। अनि एक दिन पास्टर कहाँ आएर भन्नुभएछ, म चर्च आउँदिनँ, म चर्च आउँदिनँ भन्नुभएछ। किनभने यहाँ चर्चमा त मान्छे कोही पनि मैले ठिक लागेन, कोही पनि ठिक लागेन।
जवानहरू त्यस्तै छ, बच्चाहरू त्यस्तै छ, दिदीबहिनीहरू त्यस्तै छ, ठुला के अरे छोरा मान्छेहरू त्यस्तै छ, सन्डे स्कुलका नानीहरू त्यस्तै छ, कोही अनुशासित पनि छैन, कोही केही पनि छैन। ए म त यस्तो मिलाप पनि देख्दिनँ, एकता पनि देख्दिनँ, केही देख्दिनँ, यो के हो यस्तो, यस्तो पनि चर्च हुन्छ, म चाहिँ चर्च आउँदिनँ भनेर पास्टरलाई भन्नुभएछ। खालि त्यस्तै मात्रै हेर्नु भएको छ उहाँले चर्च आएर। अनि त्यस पछाडि पास्टरले भन्नुभएछ, ल ठिकै छ, ठिकै छ, अब एक हप्ता आउनु नि त, अर्को हप्ता चाहिँ आउनु नि त भन्नुभएछ। किन आउनु म भनेर, आउनु न। अब केही भन्नु भएन उहाँले। हो र, कसले गर्यो त्यस्तो, ए त्यो त्यस्तो रहेछ, ल त्यसलाई म ठिक पार्छु, त्यसलाई म सम्झाउँछु, यस्तो भन्नु भएन उहाँले। तर ए हो ल ठिकै छ, अर्को हप्ता चाहिँ आउनु नि त भन्नुभयो अरे। अनि नआउने म आउँदिनँ भन्नुभयो। त्यसपछि होइन आउनुहोस्, एक हप्ता आउनुहोस्, अर्को हप्ता आउनुहोस्, सबै ठिक भइहाल्छ भन्नुभएछ। त्यसपछि भनिहाल्ने पास्टरले अब जानु पऱ्यो भनेर आउनुभयो। अर्को हप्ता आएपछि आमालाई चाहिँ एउटा काम दिनुभएछ पास्टर भाइले। के काम दिनुभएछ भन्नुहुन्छ भनेदेखि, तपाईँ नआउने बुढी आमालाई पर्सि आउनु, म बरु समाधान निकाल्छु, के कसो हुन्छ, तपाईँ आउनै पर्छ भनेर भनेपछि उनी आए। अनि एउटा जिम्मेवारी, एउटा काम चाहिँ पास्टरले दिनुभयो। त्यो काम चाहिँ के भने एउटा गिलासमा भरि चुली, चुली त के भन्नु, अब अन्न मात्रै चुली हुन्छ, पानी त निम्ठो हुन्छ होइन। अनि भरि पानी चाहिँ, एक गिलास पानी चाहिँ उहाँले त्यो आमालाई एउटा प्लेटमा राखेर दिनुभएछ। के गरे यो भन्नु, पानी म खान्न यो चिसो पानी भन्नुभयो। अनि होइन यो पानी लिनुहोस् तपाईँ, अब यो पानी चाहिँ तपाईँले नपोखिकन यो कुनाबाट सुरु गरेर त्यो कुना पुग्दै यता पुग्दै यता पुग्दै यसरी सट्ट घुमिरहनुहोस्, बिचतिर पनि जानुहोस्, यसो घुमिरहनु नपोखिकन। यो सङ्गतिको बेलाभरि चाहिँ तपाईँले यो एक गिलास पानी चाहिँ नपोखिकन, कहीँ एक थोपो पनि प्लेटमा पोखिनु हुँदैन, नपोखिकन तपाईँ लिएर बिस्तार हुन्छ कि कुदेर हुन्छ कि हिँडिरहनुहोस्, हिँडिरहनुहोस् भनेर काम दिनुभएछ पास्टरले। अनि बडो गाह्रो काम भयो उसलाई। त्यो एक गिलास पानी अब उनले पाइन्, त्यस पछाडि त्यो पानी अब एक थोपो नपोखिनु भनेको छ प्लेटमा, यसरी लिएर, गिलास त हो, हिँड्दै हिँड्दै ध्यान दिएर होइन, हिँड्दै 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 यसरी सबैतिर उनले घुमेर सिद्ध्याइन्। आमेन भएपछि ल भयो आमा, आमा ल भन्नुहोस्, के गरेर लाग्यो मलाई यस्तो गाह्रो भयो भन्यो। अनि त्यस पछाडि ल भयो, तपाईँले गर्नुभयो नि होइन, पोखियो पोखिएन पोखिएन। अनि आज तपाईँले केही यहाँ देख्नुभयो कि भएन? पछि सोधेँ है, फेरि सबैको अगाडि सोधेँ है, तपाईँले आज यहाँ केही देख्नुभयो कि भएन त? कसले के गर्यो कसले के गर्यो भन्ने कुरा हेर्नुभयो कि भएन? अहँ, मैले हेरिनँ, मैले हेर्दै हेरिनँ। किन नहेर? तपाईँले कामै त्यस्तो दिनुभयो, यो नपोखिकन हेर्नु भनेको छ। मैले मेरो ध्यानै सम्पूर्ण रूपमा त्यो एक गिलास पानीलाई राखेँ, किनभने यो पोखिनु हुँदैन थियो भनेपछि त मैले पोख्नु भएन नि भनेर चाहिँ उनले त्यसो भनेछिन्। भनेपछि कसैले के गरेर देख्नु भयो नि तपाईँले? अब आज त उपद्रो गरेको थियो झन् त्यहाँनिर भनेर भन्नुभयो अरे। अहँ, मैले कसले के गर्यो मतलबै गरेन, किनभने मेरो ध्यान हो। हामी मण्डलीमा कसले के गर्यो भन्ने कुरा होइन, कसले के गर्दो रहेछ, कसले के बोल्दो रहेछ, कसले के लाउँदो रहेछ, कसले के, यस्तो कुराहरूको चियो चर्चो भने जस्तो होइन, त्यस्तो होइन। हामी परमेश्वरबाट सुन्न आउँछौँ, हामी परमेश्वरबाट सिक्न आउँछौँ, अनि आफूले जानेका कुराहरू हामी एकअर्कालाई उत्साहित बनाउन आउँछौँ। चर्चमा हामी आफू चिनिन आउँदैनौँ, तर ख्रीष्टलाई चिनाउन आउँछौँ। हामी चर्चमा आफू सिक्न आउँछौँ। प्रियहरू, म जब परमेश्वरको वचन अध्ययन गर्दै जाँदाखेरि अब यो वचनले मेरो जीवनमा कसरी काम गर्छ भन्ने कुरालाई बढी सोध्छु। त्यसपछि यो कुराले मलाई काम गर्यो भने तपाईँहरूलाई पनि काम गर्छ भन्ने कुरामा परमेश्वरसँग प्रार्थनासहित त्यो वचन, त्यो म्यासेज, सन्देश ल्याउने। आज के बोलिदिउँ, आज फलानुलाई ठिक पारिदिउँ क्या भन्ने हिसाबले वचन खोज्ने होइन। बाइबललाई हामीले चलाउने होइन, बाइबलमा चल्ने हो। ऐना चाहिँ हामीले पढ्यौँ नि याकूबको पुस्तकमा, ऐना चाहिँ अरूलाई देखाउने होइन, आफूलाई देखाउने हो। बाइबल चाहिँ ऐना हो। त्यसकारण याकूबले के भने, ऐना चाहिँ ऐना हेर्ने, वचन सुन्ने र बिर्सिने मान्छे चाहिँ आफूलाई ऐनामा हेरेर आफू कस्तो छु भनेर बिर्सिने मान्छेमा जस्तो हो भनेर किन भने भन्दा, ऐना चाहिँ अर्कालाई देखाउँदै हिँड्ने, हेर त कस्तो छौ तिमी भन्ने होइन, आफूलाई देखाउने। अनि जहाँ समस्या छ, जहाँ फोहोर छ, जहाँ मिलेको छैन त्यो मिलाउने हो, त्यो मिलाउने हो। मैले मेरो बुवालाई जहिले पनि एउटा कुरा भन्छु, कपडा लाउनुहुन्छ, जाडोमा ज्याकेट लाउनुहुन्छ, चेन लाउनुहुन्न। अनि तपाईँ चेनै नलाउने भए त ज्याकेटै नलाउनु न भन्छु। अनि म जहिले चेन लगाइदिन्छु, फेरि यसो हेर्छु खुल्लै हुन्छ, फेरि लगाइदिन्छु, फेरि खुल्लै हुन्छ। एउटा अर्को कुरा यहाँ हुनुहुन्न भन्न पाइयो नि है। अर्को कुरा के भन्छु भने उहाँलाई, कपडा लाउनुहुन्छ, यो ज्याकेट यस्तो भइरहेको हुन्छ, अनि ऐना हेर्ने गर्नु न अलिकति, कि यसो काम मिलेन यसो हेर्ने गर्नु न भन्छ। कहिलेकाहीँ हामी पनि हतार भयो भने त्यस्तै हुनसक्छ, होइन? तर पक्कै पनि हामी हेर्छौँ। भनेपछि त्यो ऐना चाहिँ हामीले आफूलाई हेर्न मिलाउनको लागि परमेश्वरको वचन जब सुन्छौँ, पढ्छौँ, हाम्रो लागि हो। प्रभु मेरो जीवनमा कहाँ मिलिरहेको छैन, कहाँ समस्या छ, म समस्या सिर्जना गर्ने व्यक्ति पो हुँ कि कतै, होइन? यस्तो खालले हामीले रेट्नुपर्छ आफूलाई। परमेश्वरको वचनले हामीलाई दाँच्नुपर्छ, हामीले परमेश्वरको वचनद्वारा आफूलाई सच्याउनुपर्छ र हामी सिद्धतातर्फ अगाडि बढ्नुपर्छ। तर प्रियहरू, यो हुँदैन कतिपटक। अनि हामी चाहिँ अघि बुढी आमाले जस्तो अब मलाई पुग्यो यहाँ, यस्तो होइन। हामीले बारम्बार भन्छौँ कुनै पनि चर्च सिद्ध चर्च हुँदैन, किनभने तपाईँ हामी जस्तै पापी मानिसहरूको अड्डा हो चर्च भनेको, होइन? कुनै चर्च सिद्ध खोज्नुभयो, कुनै पास्टर सिद्ध खोज्नुभयो, कुनै अगुवा सिद्ध खोज्नुभयो, कुनै विश्वासी सिद्ध खोज्नुभयो भने ग्यारेन्टीका साथ तपाईँ निराश हुनुहुन्छ, काहीँ पनि पाउनुहुन्न। त्यही भएर हामी त्यस्तो खोज्दैनौँ, तर येशूलाई खोज्छौँ। हाम्रो विश्वासको केन्द्रबिन्दु येशू ख्रीष्ट हो, मान्छे होइन। मान्छे फेल खान्छ। एउटा पास्टरले गल्ती गर्न सक्दैन त, ऊ मान्छे होइन र? अनि पास्टर गल्ती हो भने अब म पनि गल्ती भन्ने त होइन। त्यसकारण प्रियहरू, हामी चाहिँ येशूलाई पछ्याउने मानिसहरू हो, येशूलाई हेर्ने मानिसहरू हो, क्रुसलाई पछ्याउने मानिसहरू हो। अनि हामी सिक्छौँ, अनि हामी सिकेको कुराहरूलाई हाम्रो जीवनमा व्यवहारमा लागू गर्छौँ। उसले त गरेका छैन, मैले किन गर्ने भन्दैनौँ हामी प्रिय, हामी भन्दैनौँ। त्यसैले यो बुढी आमाको जस्तो सोच हाम्रो जीवनमा कहिलेकाहीँ आयो भने समस्या हुन्छ। र आजको विषय चाहिँ फेरि के हो भन्दा ढिटपनको पाप। ढिटपनको पाप भनेको जानी जानी गर्ने पाप। यो जानी जानी गर्ने पाप जता पनि जान सक्छ। अघि भने नि, उसले त गर्दो रहेछ म किन गर्ने, ऊ त पुरानो विश्वास त गर्दो रहेछ म नयाँ किन गर्ने, ऊ पढेको त गर्दो रहेछ म नपढेको किन गर्ने, होइन। यो जानिसके पछाडि परमेश्वरको वचनलाई हामी पछ्याउँछौँ, हामी पालन गर्छौँ। वचन पालन गर्नेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। प्रिय, कुनै पनि विषयमा परमेश्वरको वचनले देऊ भनेको छ भने हामी दिन्छौँ। परमेश्वरको वचनले प्रचार गर भनेको छ भने हामी प्रचार गर्छौँ। परमेश्वरको वचनले सङ्गतिमा आऊ भनेर भनिरहनु भएको छ, हामी सङ्गतिमा आउँछौँ। बिटुलो बनाउँदैनौँ सङ्गतिलाई, हामी सङ्गति गर्न मन पराउँछौँ। हामी जे पनि गर्छौँ नि, परमेश्वरको वचनलाई सुनिसकेपछि त्यसलाई पछ्याउँछौँ, तर कसैको लागि होइन, त्यो मेरो जीवनको लागि, ताकि मेरो परमेश्वर प्रसन्न हुनुभएको होस् मबाट, आमेन, मबाट। त्यसैले याद गरौँ, यो ढिटपनको पाप दाउदले किन यस्तो भन्दैछन् त भन्दा हेर्नुहोस् त, ढिटपनका पापहरूबाट तपाईँले आफ्नो दासलाई जोगाइराख्नुहोस्, तिनीहरूले ममाथि राज्य गर्न नपाउन्, राज्य गर्न नपाउन् त्यस्ता पापहरू। मलाई थाहा छ, तर म गर्दिनँ, म पछ्याउँदिनँ। अनि त्यो ढिटपन हो, त्यो चाहिँ पैतालामा चिमटे जस्तो हुन्छ। पैतालामा चिमट्यो भने दुख्दैन नि, किनभने त्यो टेक्दा टेक्दा मासु मरिसकेको हुन्छ भने जस्तो। त्यसमा ढिटपनले चाहिँ हामीलाई त्यो लेभलमा पुर्याउँछ, परमेश्वरसँग थेत्तरो बनाउँछ हामीलाई, छाडा बनाउँछ हामीलाई। अनुग्रह छ भनेर के हामी पाप गरिरहने त? अब अनुग्रह प्रचार हुने पुलपिटमा कतिचोटि हामी व्यवस्था पनि प्रचार गर्छौँ, किनभने व्यवस्था चाहिँ सत्य हो। अनुग्रह चाहिँ, अनुग्रह र सत्यता भनेको छ नि, सत्यता भनेको चाहिँ परमेश्वरको वचनको सत्यतामा कहिले पनि त्यहाँनिर कम्प्रोमाइज हुनु हुँदैन, सम्झौता हुनु हुँदैन। अनि अनुग्रह त हामीलाई जस्तो सुकै अवस्थामा पनि उठाइहाल्छ। अनि यी कुरालाई हामीले सँगसँगै बुझ्न आवश्यक छ। अनि येशू ख्रीष्टलाई, माथिका कुरालाई हामी हेर्छौँ जहाँ सिद्ध छ। येशू सिद्ध हुनुहुन्छ, मान्छे हेर्न थाल्यो भने हुँदैन, अनि म ढिटपनमा जिउन थाल्छु फेरि, किन ऊ त्यस्तै छ म त्यस्तै छु। अनि यो वचन सम्पूर्ण रूपमा यो बाइबललाई कसले पालन गर्न सक्छ र? ओहो हो, बाइबल पालन गर्न गाह्रो छ, अनि हामीलाई बहानाहरू आउन थाल्छ। यस्तो कठोर वचन कहाँ हुन्छ र? प्रभु येशूले जब वचन प्रचार गर्नुभयो कै ठाउँमा, ओहो हो, यस्तो कठोर वचन त हामी पालन गर्न सक्दैनौँ भनेका छन् भिडहरूले, स्वयं चेलाहरूले पनि भनेका छन्, यो त अति कठोर वचन बोल्नुभयो प्रभु, हामी सक्दैनौँ। प्रभु येशूको वचन कुनै कठोर छैन, अनुग्रहमय वचनहरू सबै पालन गर्नलाई हामीलाई गाह्रो छैन। त त्यस्तो पालन गर्नुपर्ने के नै छ र? केही छैन। चर्चमा आयो भने त झन् नसकिने रहेछ मान्नु, कति मान्नुपर्ने कति मान्नुपर्ने भन्नुहुन्छ कसैलाई। त्यस्तो होइन, सरल छ, सिधा छ, असल के अरे यति भारपूर्ण छैनन् उहाँका आज्ञाहरू भन्छ बाइबलले। सरल छ, सरल छ। जब हामी अनुग्रहलाई, उहाँको अनुग्रहलाई बुझ्छौँ र जब हामी पवित्र आत्मामा भर पर्छौँ, उहाँका आज्ञाहरू भारपूर्ण हुँदैनन्, किनभने हामी यसलाई सजिलोसँग बुझ्न थाल्छौँ।
अनि हामी हिँड्नलाई हामीलाई सजिलो हुन्छ, नत्र भने हामीलाई गाह्रो हुन्छ र अनि हामी ढिटपनमा जिउन थाल्दछौँ, ढिटपनको पापमा जिउन थाल्छौँ। त्यसैले येशूलाई हामी हेर्छौँ। हिब्रू 12:1 र 2 भन्छ, के भन्छ थाहा छ? उहाँ मात्रै सिद्ध हुनुहुन्छ। हाम्रो विश्वासको सुरु गर्ने र पुरा गर्नुहुने सिद्ध येशू ख्रीष्टलाई हामी हेर्दै हामी अगाडि बढ्छौँ। कलस्सी 3 अध्यायको 1 देखि 3 पदले भन्छ, हामी माथिका कुरा, अग्ला कुराहरूलाई हेर्छौँ, वरिपरिका कुराहरूलाई हेरेर त हामी ढिटपनमा जिउन थाल्दछौँ। यो दाउदले ढिटपनको पाप भनेर किन लेखे थाहा छ तपाईँलाई? अब यसको पृष्ठभूमि अलिकति भन्नुपर्दा उनले हेरे, संसारलाई हेरे। हामी पनि संसारमै छौँ। हाम्रो कतिचोटि हाम्रो डायलग पनि यस्तै हुन्छ, संसार छ, संसारमा छौँ, के गर्नु भन्ने हुन्छ। अनि दाउद संसारमै थिए, परमेश्वरको असल हृदय भएको व्यक्ति थिए, राजा थिए, उनी संसारमै थिए। अनि हेरे उनले, फुर्सद थिए उनी। धेरैचोटि फुर्सद भयो भने मान्छेले बढी पाप गर्छ, बिजी भयो भने अलि पाप गर्दैन। दाउद जब फुर्सद थिए कौसीमा गए, कौसीमा गइसके पछाडि फुर्सद भएर कौसीमा गए, आराम गरे, यसो बस्दै गर्दा अर्कोपट्टि स्त्रीलाई देखे, भनेपछि उनले हेरे पहिलो कुरा। त्यसपछि उनको मनमा त्यो पाप आयो, पापले जन्म लियो, बीजारोपण भयो। त्यस पछाडि उनले के गरे? त्यसलाई इच्छा गरे, इच्छा शक्ति उसमा बढ्यो। त्यसपछि गएर उनले व्यभिचार गरे, व्यभिचार गरिसकेपछि फेरि अर्को पाप गरे, एउटा पापमाथि अर्को पाप, हत्या पनि गरे। उसको श्रीमान उरियालाई, बत्सेबाको श्रीमान उरियालाई उनले मारी पनि दिए, अगाडि पङ्क्तिमा लडाइँमा राखे। हेर्नुहोस् त, एक पछि अर्को, अर्को पछि अर्को उनले गर्दै गए। अनि यस्तो भइसके पछाडि उनले बिचमा पछि उनले साँच्चै त्यो कुरालाई याद गर्छन्, अनि प्रभु मैले ढिटपनको पाप, मैले जानी जानी गरेको पाप, ढिटपनको पाप, मैले जानी जानी गरेको पाप, हेर्नुहोस् त, जानी जानी। अनि यो पापबाट चाहिँ आफ्नो दासलाई जोगाउनुहोस्, अब चाहिँ यस्तो कुरा मेरो जीवनमा नहोस्। नुहाइदिएको सुँगुर, नुहाइदिएको भुनी फेरि त्यो गएर हिलैमा लटपटिन्छ भने जस्तो होइन। प्रभु यो ढिटपनको पाप, दोहोऱ्याएर गर्ने पाप, जानी जानी गर्ने पापबाट आफ्नो दासलाई के गर्नुहोस्? जोगाइराख्नुहोस्, तिनीहरूले म माथि राज्य गर्न नपाउन्। ए होइन, हामीले पढेको भजनसङ्ग्रह 19:13 पद, तिनीहरूले म माथि राज्य गर्न नपाउन्, सम्पूर्ण रूपमा त्यो पापले ममा राज्य गर्न नपाओस्, मलाई अधीन गर्न नपाओस्, मलाई शैतानको अखडा नबनाओस् त्यो पापले, होइन? अनि म शैतानको अखडा नबनौँ यस्तो पापबाट, तब म सिधा चालको हुनेछु, तब मात्रै म सिधा चालको हुनेछु परमेश्वरबाट उसको सहायताले, र ठुलो अपराधदेखि निर्दोष रहनेछु, ठुलो अपराधदेखि म निर्दोष रहनेछु। अनि अब हामी कतिचोटि भन्छौँ, त्यस्तो त मैले गरेकै छैन, त्यस्तो खालको त मैले कहाँ गरेँ, त्योभन्दा ठुलो गरिरहेको छु तपाईँ र मैले, त्योभन्दा ठुलो। किनभने त्यस्तै नभए पनि त्यस्तै खालका पापहरू, अरू धेरै धेरै पापहरू जो हामी जानी जानी गरिरहेका छौँ भने यो ढिटपनको पापलाई तपाईँ र मैले स्वीकार गरौँ परमेश्वरको अगाडि, र हामी भनौँ, प्रभु मलाई सहायता गर्नुहोस्, म यसरी त्यो पापले मेरो जीवनमा राज्य गरेको म चाहदिनँ। हामी यसरी भन्न सक्छौँ। त्यसैले रोमीको किताबमा, रोमीको पुस्तकमा लेखिएको छ नि होइन, कि खराबीसँग नहार तर खराबीलाई भलाइले जित। कतिपटक हामी खराबीसँग हार्न पुग्छौँ, तर हामी त्यसलाई भलाइले जित्ने कोसिस यसो गऱ्यौँ भने त्यहाँ के भनिएको छ थाहा छ? तिमीले तिम्रो शत्रुको टाउकोमा आगोको भुङ्ग्रो अथवा रास थुपार्नेछौ रे, उसलाई छक्कै पर्नेछ। भने यो भनेको चाहिँ फेरि अलिक फरक छ। यो चाहिँ कस्तो हो भनेदेखि जब हामी एकअर्का बिचमा समस्या हुन्छ भनेदेखि, जब मैले यो क्षमापनको डक्ट्रिन यहाँ आउँछ, क्षमापनको शिक्षा यहाँ आउँछ, जब मैले त्यो खराबी गर्नेलाई भलाइ गर्न थालेँ भने मेरो हृदय तोडिन्छ। तपाईँले म माथि एकदमै खराबी गरिरहनु भएको छ, खराबी गरिरहनु छ, कसरी हुन्छ, मलाई तपाईँले खतम गर्न चाहिरहनु भएको छ तपाईँमध्ये कसैले भने, म चाहिँ मेरो हृदयबाट नै तपाईँलाई क्षमाको दृष्टिले हेर्छु, कारण तपाईँले जानेर गर्नु भएन यो। अनि त्यो हुँदाखेरि जब म क्षमालाई म व्यवहारमा लागू गर्न, तपाईँले त्यसो गरिरहनु भएको छ, उल्टो म तपाईँलाई गएर माफ गर्छु, क्षमा दिन्छु भने मेरो हृदय तोडिन्छ, परमेश्वरले तोड्नुहुन्छ, त्यहाँ तोड्नुहुन्छ। अनि म ढिटपनमा रहिरहन सक्दिनँ, म पापहरू दोहोऱ्याइरहन सक्दिनँ। तर जब म क्षमा दिन सक्दिनँ भने, क्षमा दिन लिन सक्दिनँ, दिन सक्दिनँ भने त्यस्ता पापहरू बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छन्, एक अर्को अर्को थपिँदै थपिँदै मेरो हृदय यति कठोर हुन्छ, तोडिनुको सट्टा, नम्र हुनुको सट्टा, जानुको सट्टा, मिलाप गर्नुको सट्टा म यति कठोर बन्दै जान चाहन्छु, त्यो अखडै बन्छ मेरो हृदय शैतानको। त्यस्तो हुन्छ। त्यसो भएको भएर यो खराबीसँग नहार तर खराबीले भलाइलाई जित भनेको चाहिँ एउटा क्षमापनको शिक्षा हो। र जब हामी क्षमा दिन जान्छौँ, कसैले क्षमा मागेर होइन, तर म आफै क्षमा दिन जानु, यदि सम्बन्धहरू बिग्रिएको छ भने होइन, म आफै क्षमा माग्न जाने र क्षमा दिने गर्यो भने चाहिँ मेरो हृदय अवश्य पनि तोडिन्छ। अनि यस्ता ढिटपनहरू ममा रहँदैन, रहने छैन। अनि जब हामी यसो गर्न अगाडि कदम बढाउँछौँ भने त्यो चाहिँ परिपक्व व्यक्ति हो, हामीले चिन्नुपर्छ। कोही व्यक्ति कहिले झुक्दैन, कहिले क्षमापनमा अगाडि आउँदैन भने त्यो व्यक्ति घमण्डी छ, त्यो व्यक्ति शैतानको अखडा भइसकेको छ भन्ने बुझ्नु पर्यो। तर जो व्यक्ति जान्छ, आफै मिलाप गर्न चाहन्छ, एकपटक होइन बारम्बार बारम्बार, चाहे तपाईँमाथि उसले धेरै गरेको होस्, तर बारम्बार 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 तपाईँ नै जानुहुन्छ, म जान्छु, हामीले सिकेका छौँ भने के हुन्छ थाहा छ? यो चाहिँ परिपक्व व्यक्ति हो भन्ने थाहा हुन्छ। परिपक्व व्यक्ति आफै जान्छ, अपरिपक्व कहिले आउँदैन, कहिले उसले सुरु गर्न चाहँदैन, ऊ ढिटपनमा रहन चाहन्छ, ऊ झन् झन् कडा हुँदै जान चाहन्छ। अनि यो कुरा चाहिँ योसँग जोडिँदछ। त्यसैले पहिला म प्रभुसँग क्षमा माग्छु, प्रभु मैले यो व्यक्तिलाई क्षमा दिएँ, म यो व्यक्तिलाई क्षमा दिन चाहन्छु। किन यो भनेको थाहा छ? दाउदले पाप गरेपछि कुरामा उनले भने मलाई क्षमा गर्नुहोस् भन्ने उनको कुरा छ। तब म के हुनेछु भनेका छन् उनले अन्तमा यहाँ यही पदमा, म सिधा चालको हुनेछु रे, सिधा चालको हुनेछु र ठुलो अपराधदेखि निर्दोष रहनेछु, निर्दोष रहनेछु। त्यसैले हामी चाहिँ आफू अगाडि बढ्छौँ र प्रभुसँग पहिला क्षमा माग्छौँ, त्यसपछि जुन व्यक्तिसँग समस्या छ त्यहाँ गएर उसँग ऊ आएर गर्छु होइन, त्यसपछि आफू गएर गर्छौँ। अनि त्यस पछाडि गल्तीलाई हामी दोहोऱ्याउँदैनौँ। गल्तीलाई दोहोऱ्याउनु, जानी जानी गर्ने गल्ती चाहिँ ढिटपन हो नि त। त्यसकारण फेरि दोहोऱ्याउँदैनौँ। अब हामी दोहोऱ्याउँदैनौँ। जसरी येशूले क्षमा गर्नुभयो, प्रभु यिनीहरूले जान्दैनन् पिता, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। अनि हामी यसरी क्षमापनलाई चाहिँ व्यवहारमा उतार्दछौँ। हामी दुध खाने बच्चा जस्तो, बालक जस्तो सधैँ हुँदैन, हामी खँदिलो भोजनतर्फ अगाडि जान्छौँ। प्रियहरू, हामी परिपक्वतामा अगाडि जान चाहन्छौँ, हामी सधैँ एकै नासे हुन चाहँदैनौँ। अन्तिममा म भन्दैछु र हामी चर्चमा, सङ्गतिमा प्रियहरू, अघि भने जस्तै, त्यो आमाले भने जस्तै हामी एकअर्कालाई कहिल्यै पनि नराम्रो तरिकाले हेर्दैनौँ, सोच्दैनौँ। हामी अत्यन्तै प्रेमको आँखाले हेर्छौँ। एउटा पापी व्यक्ति, म पापी व्यक्ति, उहाँ पापी व्यक्ति, क्षमा पाएर प्रभुको रगतले किनिएको व्यक्ति भनेर हामी अत्यन्तै कदर गर्छौँ, अत्यन्तै उसलाई हामी के भन्छ आदर गर्छौँ, श्रेष्ठ ठान्छौँ। बाइबलले त्यही भन्छ, श्रेष्ठ ठान एकअर्कालाई। हेर हेर यो अपराधी पनि आइछ भन्नु, त्यस्तो खालको सोच भयो भने के होला? बोल्नु पर्दैन। त्यस्तो भयो भने के होला? त्यही अपराधी, त्योभन्दा ठुलो अपराधी म। यसरी चाहिँ हामी आफूलाई प्रभुको चरणमा लान्छौँ। दिनदिन हामी तोडिन्छौँ, दिनदिन हामी तोडिन्छौँ। प्रियहरू, हामी जब जब तोडिन्छौँ तब तब पवित्र आत्मा हामीमा सक्रिय हुनुहुन्छ अनि हामी ढिटपनको पापमा फस्दैनौँ, जानी जानी गर्ने पापमा हामी फस्दैनौँ। धेरैजनाले शासकको कृपा दृष्टि पाउन खोज्छन्, तर हरेक मानिसको न्याय परमप्रभुबाट नै आउँछ। हितोपदेश 29:26 भन्छ। अनि कति मान्छेले चाहिँ कृपा दृष्टि पाउनको लागि, कसैबाट केही पाउनको लागि, लिनको लागि, अनि यस्तो खालको के, अनि उसले मलाई केही नभनोस् भन्नको खातिरमा त्यस्ता खालका कुराहरू गर्छन् ताकि जोगिन खोज्छन् अनि त्यो पापलाई चाहिँ उसले बढाइरहन चाहन्छन्। तर त्यस्तो गरेको परमेश्वर चाहन्न। एक दिन हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ र न्याय हाम्रो जीवनमा हुन्छ र त्यो न्यायमा हामी ढिटपनको पाप लिएर गयौँ भने के हुन्छ होला? परमेश्वरको अगाडि त खुल्ला हुन्छ। अनि यसबाट हामी त्यतिखेर साह्रै नै पछुताउनु पर्ने हुन्छ। हो, मुक्तिको लागि हामी पछुताउनु पर्दैन, मुक्ति पायौँ, तर त्यो अवस्था हाम्रो हुन्छ र पुरस्कारहरू नपाउँदा हामी, स्याबासी नपाउँदा हामी पछुताउन पुग्दछौँ। र अन्तमा म तपाईँहरूलाई निष्कर्षको रूपमा अलिकति के भन्छु भने, तपाईँ र मेरो हठी र विद्रोही मनबाट चाहिँ यो खालको कुराहरू आउँछ। हठी र विद्रोही मनबाट चाहिँ यो कुरा आउँछ। गन्तीको पुस्तक 15:30 पदले के भन्छ भनेदेखि, 3-4 मिनट सुन्नुहोस् अब। गन्तीको पुस्तक 15 अध्यायको 30 पदले भन्छ, तर जुन व्यक्तिले चाहे त्यो स्वदेशी होस् चाहे परदेशी होस्, हठी भएर पाप गर्छ, हठी भएर पाप गर्छ, त्यसले नै परमप्रभुलाई, सरी, त्यसले परमप्रभुलाई अपमान गरेको छ। हठी भएर जसले पाप गरेको छ नि, होला तपाईँलाई मलाई लाग्ला म त यो त मैले गरेँ त अब के भयो त भन्ने होला।
तर परमेश्वरको उपस्थितिमा चाहिँ अथवा परमेश्वरले चाहिँ कसरी हेर्नुहुन्छ त त्यो कुरालाई? त्यसले परमप्रभुलाई अपमान गर्छ, अपमान गरेको छ र त्यो व्यक्ति चाहिँ आफ्ना जनहरूको बीचबाट नामेट गरियोस् भनेको छ। त्यो जमातबाटै उसको नाम निशानै हराओस् रे यस्तो व्यक्ति भनेर यो अलिक चेतावनीमूलक वचन यहाँ भनिएको छ। र ढिट भएर पाप गर्नेले परमप्रभुको निन्दा गरिरहेको हुन्छ। परमप्रभुको निन्दा गर्न ऊ माहिर छ। अर्को चाहिँ कसैले म माथि राज्य गर्न नपाउनु भनेको पाप एक बानी बन्छ। त्यस्तो भइसके पछाडि पाप एक बानी बन्छ, बानी अर्थात् चरित्र बन्छ र चरित्रले जीवनमाथि शासन गर्न थाल्दछ। त्यसैले रोमीको पुस्तक 6 अध्यायको 12 भन्छ, यसकारण पापलाई तिमीहरूको मरणशील शरीरमा राज्य गर्न नदेऊ। रोमी 6:12 पदले भन्छ, यसकारण पापलाई तिमीहरूको मरणशील शरीरमा राज्य गर्न नदेऊ, नत्र तिमीहरूले त्यसका कुकामनाहरूमा त्यसको आज्ञा पालन गर्नुपर्छ, नत्र भने त्यस्तो गर्नुपर्छ तिमीहरूले यदि राज्य गर्न दियो भने चाहिँ। त्यसपछि पापले तिमीहरूको यो मरणशील शरीरमा राज्य गर्नलाई नदिएको अर्थात् नगरेको नभएको परमेश्वरको यो वचनले हामीलाई देखाउँछ। दाउदलाई थाहा थियो ढिटपनको पाप सानो सम्झेर यसलाई छोड्दै गयो, यसलाई गर्दै गयो, यसलाई बिर्सिँदै गयो भने अन्तत यसले आत्मिक दासत्वमा लान्छ भन्ने कुरा दाउदलाई थाहा थियो। त्यसै कारणले अन्तमा भन्छन्, तब म सिधा चालको हुनेछु, म सिधा चालको हुनेछु। यो भनेको एकदमै ब्लेमलेस लाइफ भन्छ, जस्तो कसैबाट पनि दोष नआउने, कसैबाट पनि दोष नआउने र पूर्ण सिद्धता त होइन। फेरि यो भनेको हामी येशू ख्रीष्टको दिनमा मात्रै पूर्ण सिद्ध हुन्छ, तर नम्र, पश्चातापी र आज्ञाकारी एउटा जीवन मेरो होस् भन्ने उनको चाहना छ। र अर्को पद छ हितोपदेश 4:23 पद, यसले भन्छ आफ्नो हृदयलाई यत्नसित, पूरा यत्नसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन्। हितोपदेश 4:23 पद। त्यसकारण आफ्नो हृदयलाई जोगाउनको लागि चाहिँ हामी परमेश्वरका वचनहरूलाई हाम्रो हृदयमा भण्डारण गर्छौँ र ढिटपन प्रवेश गर्ने छैन हृदयमा। ढिटपन प्रवेश नगर्नको लागि परमेश्वरको वचन म ध्यानसँग सुन्छु, यसैको लागि म सङ्गतिमा आउँछु, यसैको लागि म बाइबल पढ्छु, म मेरो लागि गर्छु, मेरो आत्मिक जीवनको लागि गर्छु, म अर्काको लागि होइन। अघि नै भने जस्तै होइन, अर्काको लागि होइन, त्यो मेरो लागि हो। यसकारण हामी आउँछौँ ठुलो अपराधदेखि निर्दोष रहनको लागि। दाउदले अन्तिममा भने नि, म ठुलो अपराधदेखि निर्दोष रहनेछु भने अन्तिममा यो 13को अन्तिम शब्द उनको यही थियो। भजनसङ्ग्रह 19:13 पदको अन्तिम शब्द यही थियो। यो ठुलो अपराधदेखि निर्दोष रहने भनेको व्यवहारिक कुरा चाहिँ के भने साना ढिट निर्णयहरू अन्तत ठुलो पतनमा पुर्याउनेछ। साउलमा यस्तै ढिटपनले गर्दा साउल राजा पतन भएर गयो, उसको नाम निशाना मेटियो प्रिय। त्यसकारणले सानो सानो कुराहरू नै जब हाम्रो जीवनमा प्रवेश गर्दै गर्दा त्यसले ठुलो रूप लिने हो। त्यसकारण दाउदको जीवनको उदाहरण प्रियहरू हामीले पछ्याउँ, उनले जस्तै हामी स्वीकार गरौँ। यूहन्ना 1 अध्यायको पहिलो यूहन्ना 1 अध्यायको 9 पदले भन्छ, अर्थात् 8 र 9 नै भन्छ, यदि मैले ममा पाप छैन भनेर भने त म परमेश्वरको विरुद्धमा जान्छु र म आफै स्वधर्मी ठहरिन्छु। तर जसले म पापी हुँ भनेर स्वीकार गर्छ, मैले पाप गरेको छु भनेर स्वीकार गर्छ र त्याग्छ, त्यसले कृपा पाउँछ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ त्यस्ता मानिसहरूलाई क्षमा गर्न र धर्मी ठहराउनको लागि भनेर भन्दछ। आमेन। आउँदछ। त्यसकारण हितोपदेश 28:13 ले पनि भन्छ, जसले पाप स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। कृपा पाउने मानिसहरू हामी चाहिँ दया पाएका मानिसहरू, कृपा पाएका मानिसहरू, पाइरहने मानिसहरू। ढिटपनको पापलाई हाम्रो जीवनमा प्रश्रय हुन नदिउँ र हामी ढिटपनको पापबाट जोग्यौँ। जो भनेको के हो रे? जानी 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 जानी, थाहा पाई थाहा पाई थाहा पाई गरिने पाप। यो पापबाट चाहिँ मण्डली अत्यन्तै चनाखो हुनुपर्छ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ आजको सङ्गतिमा जुन वचन सुन्यौँ हामी परमेश्वर, यस वचन अनुसार सानो सोच जस्तो तर यसको गहिरो अर्थ हामीले साँच्चै नै आफूलाई जोगाइराख्नको लागि परमेश्वरको उपस्थितिमा हामीलाई ढिटपनका पापहरूमा रुमलिनबाट जोगाउनुहोस् परमेश्वर, त्यसमा तल्लीन हुनबाट जोगाउनुहोस् परमेश्वर पिता। मेरो भनाइ ठिक, म ठिक, ममा सबै कुराहरू असल छ तर अरूमा कमजोरी छ। अनि धेरैचोटि हामी यस्ता खालका सोचहरूले ग्रस्त हुँदछौँ। परमेश्वर, हामी जे छौँ परमेश्वरको अनुग्रहले छौँ, हामी स्वीकार गर्न सकौँ।
प्रभु, र ढिटपनको पापले हाम्रो जीवनमा राज्य गर्न नपाओस्, हाबी हुन नपाओस्। प्रभु, हामी प्रार्थना गर्दछौँ। स्वीकार गर्ने व्यक्ति हो परमेश्वर स्वीकार चाहनुहुन्छ सबभन्दा। प्रभु, हामी स्वीकार गर्ने व्यक्ति हुन सकौँ। धन्यवाद सबै कुराको लागि। मण्डलीलाई आशिष दिनुहोस्। आजको सङ्गतिमा गर्नुभएको सहायताको लागि धन्यवाद।